हालेलुया। हिजो जसै म प्रार्थनामा बस्दै गर्दाखेरि अनि परमेश्वरले मलाई यो वर्ड दिनुभयो, परमेश्वरको निम्ति भन्ने वर्ड दिनुभयो। अनि वर्ड दिइसकेपछि उहाँले विभिन्न घटनाहरू देखाउनु भयो, विभिन्न मलाई वचनहरू देखाउनु भयो। अनि त्यो कुराहरू पस्किन म गइरहेको छु। थाहा छैन म कतिसम्म जान सक्छु, बाँड्न सक्छु, थाहा छैन। यो सबै कुरा पवित्र आत्माको हातमा छ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै हामीले बुझ्नुपर्ने कुरा किन कसरी पछि आउँछ, तर मैले यहाँ अलिकति भन्न चाहेको, हामी खाउँ अथवा पिउँ के को लागि गरौँ रे? परमेश्वरको महिमाको लागि गरौँ। अनि तिमीहरू जेसुकै गर भनेको छ त्यहाँनिर। अब यहाँ बुझौँ है, यो जेसुकै गर्दाखेरि वचन पढ्दाखेरि चाहिँ जेसुकै भन्ने कुरा चाहिँ एकदम कस्तो, जेसुकै भन्ने चाहिँ कति हल्का रूपमा लिन्छ। तर हामी क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि जेसुकैले धेरै त्यहाँनिर अर्थ, धेरै कुरालाई त्यहाँनिर जोडेको कुराहरू हामी पाउन सक्छौँ त्यहाँनिर। अनि अलिकति मैले यो पाठको बारेमा पनि अलिकति भूमिका मैले यहाँ बाँड्न खोजे चाहेँ। अनि हामीले चाहिँ यो शीर्षक जुन यो पद हामीले पढ्यौँ त्यो शीर्षक हेऱ्यौँ भने चाहिँ त्यहाँनिर विश्वासीहरूको स्वतन्त्रताको बारेमा भनेर विश्वासीहरूको स्वतन्त्रता भन्ने शीर्षक छ त्यहाँनिर। अनि त्यहाँनिर पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई चाहिँ अनि विशेष गरी यो स्वतन्त्रता कसरी एउटा विश्वासी हुन सक्छ भन्ने कुरालाई चाहिँ अलिकति त्यहाँ जोड दिएको छ। अनि खाने पिउने कुरामा, अनि विभिन्न व्यभिचारको कुरामा, विभिन्न त्यहाँ विभेदको कुरामा विभिन्न कुराहरू जोडिएको छ। अनि त्यो बिचमा चाहिँ हामी विश्वासीहरू कसरी स्वतन्त्र हुन सक्छौँ भन्ने कुरामा आउँदै गर्दाखेरि अनि यहाँनिर चाहिँ हामीले पढेको पद चाहिँ कोरिन्थी 10:31 पद चाहिँ तिमीहरू जेसुकै गर्छौ परमेश्वरको निम्ति गर भन्ने कुराहरू छ। हालेलुया। हामी जेसुकै गरौँ, हामी बोलौँ, यदि हामी बोल्छौँ भने पनि परमेश्वरको वचन बोले जस्तै गरी बोल है भनेको छ। पहिलो पत्रुस 3:11 पद पढिदिनुहोस् त कसैले। पहिलो पत्रुस 3:11।
पहिलो पत्रुस 3:11 मा यसरी लेखेको छ, त्यो खराबीबाट फर्कोस् र असल गरोस्।
हजुर, ए सरी 4:11, 4:11।
यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन।
आमेन, हालेलुया। यहाँ के भनेको छ? जेसुकै गर भनेपछि जेसुकै गर चाहिँ एउटा के पार्ट पऱ्यो, हामी बोल्छौँ है। हामीले बोल्दाखेरि पनि कसको निम्ति बोल्नु पर्यो? परमेश्वरको निम्ति बोल्नु पर्यो। कसरी अरे? वचन जस्तै गरी बोल्नु पर्यो। तर हामी विश्वासी जीवनको धेरैपल्ट यहाँनिर चुक्ने कारण यही छ, बोल्दाखेरि के के बोली पठाउँछौँ यहाँनिर। हालेलुया, हालेलुया। बोल्यो भने फल्लाले त कस्तो राम्रो, फल्ला त कस्ती छे है, आमामामा फल्ला केटा त कति राम्रो हो, आमा फल्लाको बुढी कस्ती हो, त्यतातिर मात्र ध्यान जान्छ हाम्रो। फल्लाको त आमामामा कति जमिन कति सम्पत्ति, त्यस्तो कुराहरू मात्र आउँछ हामीलाई। हालेलुया। तर यहाँ वचनले के भन्दैछ? तिमीहरू बोल्छौ भने के जस्तो बोल्नु अरे? वचन जस्तो गरी बोल्नु अरे। हालेलुया। ओ रिया बसाकारा लाबा रिखे रे ले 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 रिया लाबा शाखा रिया लाबा। हामीले ध्यान दिनुपर्ने कुरा, यदि हामीले साँच्चै नै परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति केही कुरा गर्न चाहन्छौँ भने, अथवा यदि हाम्रो बोलीबाट परमेश्वरको महिमा होस् भनेर चाहन्छौँ भने हामीले के गर्नु पर्यो? परमेश्वरको वचन जस्तै गरी बोल्नु पर्यो। हालेलुया, हालेलुया। तर धेरैपल्ट हामी विश्वासीहरू के गरी गर्छौँ? बोल्ने कुरामै चुक्छौँ। पर वचन त होइन, कुन चाहिँ फिल्ममा राजेश शर्माले कसको दाँत झारेको थियो भन्ने कुरा मात्र आउँछ हामीलाई। हालेलुया, हालेलुया। अथवा रेखाले कुन चाहिँ फिल्ममा कसरी चाहिँ राजेश शर्मालाई मन पराएको थियो, बिहे गरेको थियो भन्ने कुरा मात्र आउँछ। हालेलुया। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? भन्नु खोजेको हामी कसरी बोलिरहेछौँ?
धेरैचोटि हामी गनगनको कुराहरू बोली पठाउँछौँ, धेरैचोटि परमेश्वरको वचन विरुद्धको कुराहरू बोली पठाउँछौँ। तर परमेश्वरको वचनले भन्दैछ हामी बोल्दाखेरि कसरी बोल्नुपर्ने रे? वचन बोले जस्तै, जसले गर्दा चाहिँ के गर, के हुनु पर्यो? परमेश्वरको महिमा हुनु पर्यो। पहिलो कोरिन्थी 10:31 त्यही भनेको, जेसुकै गर। त्यस्तै गरी हामी सिँगार्ने कुरामा पनि जाउँ। सिँगार्ने कुरामा पहिलो पत्रुस 3:3 पद पढिदिनुहोस् त कसैले।
पहिलो पत्रुस 3:3 यसरी लेखेको छ, केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्।
4।
तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छन्।
आमेन, हालेलुया। अब हामी सिँगार्दाखेरि चाहिँ कसरी सिँगारिरहेका छौँ, किन सिँगार्नुपर्छ अथवा किन यो कुरालाई पनि ध्यान दिनुपर्छ, त्यो पछि आउँछ। म अहिले चाहिँ बिस्तारै जाँदैछु, म बिस्तारै वचनमा छिर्दैछु। सिँगार्नु पर्ने, आज हामी सिँगार्नु पर्ने हो अरे। हामी सिँगार्नु पर्ने कसरी सिँगारिरहेका छौँ? लिपस्टिक, पाउडर होइन, त्यो अझ केटाहरूले जेल लगाएर त्यो कुराहरू मात्र ध्यान दिन्छ। तर परमेश्वरको वचनले के भन्दैछ, कसरी सिँगार्नु पर्ने र हामीले? जस्तै पहिलो पत्रुस 3:3 र 4 पढ्यो कि हामीले शान्त आत्माले आफूले आफूलाई सिँगार्नु पर्ने। हालेलुया। फेरि एकचोटि प्लिज पढिदिनुहोस् त्यसलाई।
केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्। तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ।
आमेन। के भनेछ? तिमीहरूको सिँगार। परमेश्वरको पवित्र जनहरू, म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने हाम्रो सिँगार चाहिँ बाहिरी हुनु भएन। त्यो चाहिन्छ, मैले चाहिँदैन भनेको पनि होइन, चाहिन्छ, तर त्योभन्दा पनि बेसी भित्री, यो जुन 4 पदमा भनेको छ, अविनाशी रत्नले, शान्त आत्माले सजाउनु पर्ने आफूलाई चाहिँ। हालेलुया। किन भन्दा त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति हो। तर अहिले गाह्रो छ, सुनको भाउ 3 लाख पुगिसक्यो, त्यही भएर मान्छे सुन किन्न छोड्दैन। हालेलुया। सुनको भाउ 3 लाख पुगिसक्यो, तर पनि मान्छेलाई आज के चाहिन्छ भने सुनै चाहिन्छ, चाँदी नै चाहिन्छ। त्यो कुरा चाहिँदैन भनेको होइन, तर त्योभन्दा बेसी हामीले आफूले आफूलाई शृङ्गार्नु पर्ने चाहिँ परमेश्वरको अविनाशी रत्नले हो। परमेश्वरको अविनाशी रत्न के हो थाहा छ हजुरहरूलाई? परमेश्वरको वचन हो क्या त्यो भनेको अविनाशी रत्न। मूल्य नै छैन परमेश्वरको वचनको। सुनको त मूल्य छ, चाँदीको हिराको मूल्य छ, परमेश्वरको वचनको मूल्य छैन। हालेलुया, हालेलुया। त्यही भएर हामीले सिँगार्दाखेरि कसरी सिँगारिरहेको छौँ, केले सिँगारिरहेको छौँ, कसलाई कुरा, कुन कुरालाई सिँगारिरहेका छौँ? कपाल कोर्नु राम्रो हो, कपाल दुई जुल्टी बाँध्नु पनि राम्रो हो, लिपस्टिक लगाउनु पनि राम्रो हो, पाउडर लगाउनु पनि राम्रो हो, काजल लगाउनु पनि राम्रो हो। खालि केटी मान्छेपट्टि मात्र गइरहेछ, केटा मान्छेबाट पनि यता पनि च्यातेको जिन्स लगाउनु पनि राम्रै हो, स्टाइलिस बन्नु पऱ्यो नि त होइन? कपाल ठाडो ठाडो बनाउनु पनि राम्रै हो। तर त्योभन्दा बेसी चाहिँ हामी के कुरालाई सिँगार्नु पर्यो? शान्ति आत्माले, शान्ति आत्माले के अरे, अनि के रत्न भन्नुभयो? हालेलुया। हामी तयार छौँ? तयार छौँ? किन थाहा छ? किन थाहा छ? पहिलो कोरिन्थी 3:16-17 भन्छ नि त, हामी परमेश्वरको मन्दिर हो नि त। हामी को हौ? परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको आत्मा चाहिँ के गर्नुहुन्छ? हामीमा बास गर्नुहुन्छ। हालेलुया। म अझै त्यता गहिराइमा जानेछु, तर त्योभन्दा अगाडि अझ म केही भूमिकाहरू अझ म बाँड्न चाहन्छु। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ?
आमेन।
ल भरे गएर फेरि मलाई नगाली नगर्नु है। ए पास्टरज्यू आएर त यो पनि नगर्नु भन्छ, त्यो पनि नबोल्नु भन्छ।
त्यस्तो चाहिँ नहोस् है। हालेलुया। बुझ्दैछौ केही? केही बुझ्दैछौ? हालेलुया। त्यही भएर तिमीहरू जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। परमेश्वरको वचनले हामीलाई यहाँ उत्साह दिँदै हुन्छ। हामी मत्ती 25:31 देखि 40 सम्म हामी पढ्नेछौँ। रिपा शाखा मत्ती 25:31 देखि 40 सम्म कसरी पढिदिनुहोस्।
मत्ती 25:31 यसरी लेखेको छ, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनुहुनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हौ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गे थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ, तिमीहरू मकहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ।
आमेन। हालेलुया। परमेश्वरको वचन पढाइसिना मिलेको यहाँ के भनेको छ भन्दाखेरि, म भोको थिएँ तिमीहरूले मलाई खान दियौ, म नाङ्गै थिएँ तिमीहरूले मलाई लगाउन दियौ, म झ्यालखानामा थिएँ तिमीहरूले मलाई के गर्यो? भेट्न आयो। हालेलुया। अनि के भनेछ, हे प्रभु तपाईँ कहिले भोको हुनुहुन्थ्यो, तपाईँ कहिले बिना कपडाको हुनुहुन्थ्यो, तपाईँ कहिले जेलमा हुनुहुन्थ्यो र भन्दै गर्दा तिमीहरूले जे अरूलाई गर्यो त्यो चाहिँ कसको लागि गर्यो अरे? मेरो निम्ति गर्यो। हालेलुया, हालेलुया। भन्न खोजेको के हो भन्दाखेरि आज हामी संसारिक जीवन, संसारमा एउटा क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि यदि कुनै दुखी व्यक्तिलाई, कुनै अभाव परेको व्यक्तिलाई यदि हामी सहायता गर्छौँ भने त्यो कसको लागि हामीले गर्दो रहेछौँ? कसको लागि गर्दो रहेछौँ? परमेश्वरको महिमाको निम्ति गर्दो रहेछौँ। हालेलुया, हालेलुया। के पाउँदै हुनुहुन्छ? के पाउँदै हुनुहुन्छ? हालेलुया। अनि परमेश्वरको वचन मत्ती 10:42 भन्छ, तिमीहरूले परमेश्वरको जन भनेर एक ग्लास मात्र पानी दिँदाखेरि तिमीहरूको इनाम चाहिँ छ भनेर भनेको छ। भन्नु खोजेको हामी जे पनि गर्छौँ त्यो चाहिँ के को लागि गर्छौँ? परमेश्वरको महिमाको निम्ति भनेर गर्नुपर्छ। त्यसको लागि के गर्नु, यो वचन हामीलाई के उत्साह दिँदैछ कि हामी जेसुकै गर्छौँ यदि परमेश्वरको नाममा गर्छौँ भने त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति हामी गरिरहेका छौँ भन्ने कुरा हो। हाम्रो जीवनमा धेरैचोटि हामीले गरेका पनि छौँ यो कुराहरू। यदि गरेका छैनौँ भने आउने दिनमा गर्नेछौँ। किन भन्दाखेरि यो कुराले के हुन्छ अरे? परमेश्वरको महिमा हुन्छ। हालेलुया, हालेलुया। किन भन्दाखेरि जब हामी परमेश्वरको निम्ति गर्छौँ त्यहाँनिर नि ढोकाहरू खोलिन्छ, त्यहाँनिर आशिषहरू बग्छ। तपाईहरुलाई थाहा छ, हन्नाले शमूएलको जन्मभन्दा अगाडि हन्नाको जीवन हेऱ्यौ भने त्यहाँनिर पहिलो शमूएल 1:5 पदतिर हेऱ्यौ भने त्यहाँनिर एल्कानाले पनिना र हन्ना भन्ने व्यक्तिलाई त्यहाँ विवाह गरेको छ त्यो खण्डमा। अनि 5मा गयो भने चाहिँ एल्कानाले चाहिँ हन्नालाई चाहिँ माया गर्दो रहेछ पनिनालाई भन्दा, उसले डबल भाग दिँदो रहेछ जे पनि चढाउँदाखेरि, तर पनिनालाई चाहिँ दिँदैन रहेछ किनकि उसले डबल माया गर्दो रहेछ। अनि त्यो कारणले चाहिँ एल्कानाले हन्नालाई प्रेम गरेको कारणले गर्दाखेरि उसको कोख चाहिँ परमप्रभु परमेश्वरले के गर्नुभएको छ, त्यहाँ बाँधिदिनु भएको छ। त्यो बच्चा जन्मिने त्यो कोखलाई उहाँले रोकिदिनु भएको छ त्यहाँनिर। तर जब हामी 11मा देख्छौँ त्यहाँनिर हन्नाले प्रार्थना गरेको छ। हन्नाले प्रार्थना गरेको छ, प्रभु यदि तपाईँले मलाई सन्तान दिनुभयो भने त्यो सन्तान चाहिँ म के गर्छु, तपाईँको सेवाको लागि म अर्पण गर्छु भनेको छ। हालेलुया। तपाईँको महिमाको लागि म दिन्छु भनेको छ त्यहाँनिर। अनि तब मात्र गएर के भएको छ त्यहाँनिर, के भएको छ, पहिलो अगमवक्ताको जन्म भएको छ जो सामुएल हो। जब त्यो खण्ड हेर्दै गयो भने त्यतिखेर के अरे सामुएलभन्दा अगाडि जन्म हुनुभन्दा अगाडिको त्यहाँ अवस्था हेऱ्यो भने परमेश्वरले नबोलेको 400 भन्दा बढी भइसकेको थियो, त्यहाँ रे रे आवाज आउँथ्यो भन्ने कुराहरू छ। हालेलुया। यदि त्यो हन्नाले परमेश्वर म तपाईँको निम्ति भनेर प्रार्थना नगरेको भए नि, नमागेको भए नि, अथवा त्यो परमेश्वर तपाईँको निम्ति भनेर प्रार्थना नगरेको भए नि सायद के अरे पहिलो सामुएलको जन्म चाहिँ हुनेवाला थिएन, अगमवक्ताको जन्म हुनेवाला थिएन। हालेलुया। त्यो भएर हामी परमेश्वरको निम्ति भनेर भन्छौँ नि, त्यहाँनिर बन्द भएको ढोकाहरू खोलिन्छ त्यहाँनिर। हालेलुया, हालेलुया। जब हामी परमेश्वरको निम्ति भन्छौँ त्यहाँनिर बन्द भएको ढोकाहरू खोलिन थाल्छ प्रियजन। रिपा शाखा तपाईँहरूलाई थाहा छ योनालाई दुःख किन पाएको? यदि योनालाई परमेश्वरले त निनवेमा गएर प्रचार गर भनेर खुरु खुरु गएको भए नि, तर्सीतिर नभएर निनवे गएको भए नि, योनालाई नि माछाको पेटमा त पर्नुवाला नै थिएन। जब यो कुरा कसरी हामी बुझ्छौँ भन्दाखेरि योनाको पुस्तक 4 अध्यायको 2 पदतिर हेऱ्यो भने त्यहाँ लेखिएको छ क्या, पहिला 3 अध्यायमा गएर प्रचार गरेको छ, अब 40 दिनमा यो निनवे ध्वस्त हुन्छ भनेर भनेको छ। त्यसो त्यहाँको मानिसहरूले पश्चाताप गरेको छ, प्रभुतिर फर्केको छ, अनि प्रभुको हृदय त्यहाँनिर के भएको छ, बदलिएको छ। अनि बदलिँदै गर्दाखेरि अनि योना चाहिँ खुब रिसाएको छ। किन थाहा छ? योनाको इच्छा थिएन निनवे बाँचोस् भनेर, तर योनाले नि परमेश्वर तपाईँको निम्ति हो, तपाईँकै इच्छा पुरा भएको होस्, यो तपाईँकै हो भनेर यदि खुरु खुरु मानेको भए नि योनाले चिन्ता लिनै पर्ने थिएन, दुःख पाउनु पर्ने नै थिएन। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? जब परमेश्वरको लागि होइन कि आफ्नो लागि भनेर जब हामी त्यो कुराले चल्छौँ नि, अनि त्यहाँनिर के हुन्छ, हाम्रो जीवनमा दुःख आउँछ त्यहाँनिर। हालेलुया। बुझ्दै हुनुहुन्छ? केही बुझ्दै हुनुहुन्छ? त्यही भएर यहाँ परमेश्वरको वचनले भने जस्तै पहिलो कोरिन्थी 10:31 पदले जेसुकै गर त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति गर भनेर भने। हालेलुया। आज हामी येशू ख्रीष्टको जीवनलाई पनि हेऱ्यौँ भने नि, येशू ख्रीष्टले पनि आफ्नो निम्ति भनेर कहिले पनि भन्नु भएन। जब हामीले मत्ती 26:42 हेऱ्यौँ भने, प्रभु यदि तपाईँको इच्छा हुन्छ भने यो चाहिँ कचौरा मैले पिउनै पर्ने हो भने म पिउँ है भनेर भनेको छ। त्यहाँनिर प्रार्थना गर्नुभएको छ प्रभु येशू ख्रीष्ट पितासँग। अनि जब यूहन्ना 17 अध्यायतिर गयो भने त्यहाँनिर के लेखेको छ भन्दाखेरि, प्रभु यो छोराछोरी तपाईँको, तपाईँले मलाई दिनुभएछ भने सुरक्षा राखेको छु, अब म तपाईँको आउँदैछु, अब यिनीहरूलाई तपाईँले सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्नुभएको छ। तपाईँ र मेरो निम्ति अगाडि नै प्रार्थना गरिसक्नु भएको छ। हालेलुया। भन्न खोजेको येशू ख्रीष्टले पनि आफ्नो भनेर कहिले पनि भन्नु भएन, तर पिताको भनेर जहिले पनि उहाँले सम्बोधन गर्नुभयो। त्यही भएर यूहन्ना 5:30 हेऱ्यो भने त्यहाँनिर के भनेको छ भन्दाखेरि, मेरो इच्छा होइन परमेश्वरको इच्छा, यानि कि मेरो निम्ति होइन परमेश्वरको निम्ति भन्ने कुराहरू हामी बुझ्न सक्छौँ।
हालेलुया। जसले गर्दाखेरि येशू ख्रीष्टको जीवन त्यति शक्तिशाली एउटा पवित्र जीवन उहाँले जिएर आज तपाईँ र मेरो प्रभुको रूपमा उहाँ खडा हुनुभएको छ। आमेन। हालेलुया, हालेलुया। यो कुराहरू सबै किन हामीले चाहिँ पिताको निम्ति गर्नुपर्ने, परमेश्वरको निम्ति गर्नुपर्ने, जब हामी गहिराइमा बुझ्छौँ भने नि, जब अझ हामी यो गहिराइमा जान्छौँ भने नि, यो जुन हाम्रो यो जीवन छ नि, यो जीवन हाम्रो होइन। यर्मिया 10:23 पद कसरी पढिदिनुहोस्।
यर्मिया 10:23 यसरी लेखेको छ, हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। आमेन।
आमेन। हुन्छ, परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। हजुरलाई धन्यवाद। यहाँ के भनेको छ, मानिसको जीवन चाहिँ उसको आफ्नै होइन र उसले आफ्नो जीवन चाहिँ आफ्नै तरिकाले निर्देशन गर्नु हुँदैन भनेर पुरानो करारमा यर्मिया अगमवक्तालाई परमेश्वरले त्यो प्रकाश दिनुभयो। हालेलुया। यो कुरा किन परमेश्वरको निम्ति हामीले गर्नुपर्ने भन्दाखेरि यो जीवन त हाम्रो त होइन रहेछ नि त, यो जीवन कसको हो? परमेश्वरको हो। यही कुरा, यही प्रकाशलाई फेरि पावलले समातेको हामी देख्न सक्छौँ। रोमी 14:6 र 7 पद पढिदिनुहोस्। 7 देखि 9
रोमी 14को 6 र 7मा यसरी लेखेको छ, जुन व्यक्तिले कुनै नियमहरू विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ।
हुन्छ, पढिदिनुहोस्।
जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले हो, रोमी 14को 6 र 7, 6को पढ्दैछु।
रोमी हो 6-7, ए 6 पढ्दै हुन्छ, 7 पढिदिनुहोस्।
आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। 7मा यस्तो लेखेको छ, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ।
8,
यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुको निम्ति मर्छौँ।
9, 9।
चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्।
आमेन। हालेलुया। हामी आफ्नो निम्ति बाँच्दैनौँ, हामी आफ्नो निम्ति पनि मर्दैनौँ, तर हामी बाँच्छौँ, मर्छौँ, जेसुकै गर्छौँ, के कसको निम्ति गर्छौँ? परमेश्वरको निम्ति गर्छौँ। हालेलुया। यानि कि भन्न खोजेको, जुन जीवन आज हामी जिउँदैछौँ त्यो जीवन चाहिँ हाम्रो आफ्नो होइन, तर कसको हो? परमेश्वरको। अनि त्यस कारण हामी परमेश्वरको निम्ति जिउनु पर्ने, परमेश्वरको निम्ति नै मर्नुपर्ने भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। हालेलुया, हालेलुया। यो कुरा चाहिँ पावलले यहाँनिर बुझेको हामी थाहा पाउन सक्छौँ। त्यसले गर्दा जब पावलको जीवन हामी हेर्छौँ भने नि, साउलबाट पावल भइसकेपछि उसको जीवन यति कष्टकर छ, तैपनि उसले परमेश्वरलाई छोडेकै छैन। उसले जहाँ जहाँ जानुपर्ने, जसरी जसरी जस्तो सुकै कष्ट आए पनि उसले समातिरहेको हामी पाउन सक्छौँ। किन भन्दाखेरि प्रेरित 20:24 पद एकजनाले पढिदिनुहोस्। अनि त्यसै गरी प्रेरित 20:24।
प्रेरित 20:24 यसरी लेखेको छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। आमेन।
आमेन। यो कुरा चाहिँ कसले बुझेको छ यहाँनिर? पावलले बुझेको। त्यसकारण उसको जीवनमा जब हामी हेर्छौँ, निहाल्छौँ उसको जीवनलाई, अनि यति शक्तिशाली काम भएको छ उहाँको जीवनबाट, पावलको जीवनबाट। मरेको त्यो युटिकस त जीवित भएको छ, त्यत्रो माथिबाट झरेको। हालेलुया। त्यो लङ्गडो हिँडेको छ, सर्पले समाउँदाखेरि पनि त्यो झटार्दाखेरि ए मान्छेहरू त यो त मर्छ, यो त पापी हो भन्दै गर्दा, त्यो झटार्दै गर्दा, त्यो जीवित हुँदै गर्दा उसले त देउता रहेछ भन्ने कुराहरू। हालेलुया। किन भन्दाखेरि नि उसले आफूलाई केही ठानेको छैन, उसले चाहिँ परमेश्वरको निम्ति हो, परमेश्वर ममा बास गर्नुहुन्छ भन्ने कुराहरू उसले बुझेको छ त्यहाँनिर। त्यही भएर हामीले गलाती 2:20 हेऱ्यौँ भने के भनेको छ भन्दा म जिउने म चाहिँ होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रेरित हामीले 21:13 अनि 10देखि 13सम्म हेऱ्यो भने त्यहाँनिर अगाबस अगमवक्ताले भविष्यवाणी गरेको छ, तपाईँ यरूशलेममा जानुभयो भने तपाईँलाई यसरी बाँध्छ है अन्य जातिहरूले भन्दै गर्दाखेरि अनि त्यहाँनिर उहाँको सहकर्मीहरूले चाहिँ रोकेको छ। तर त्यो विषय पनि पावलले मजाले भनेको छ। यो पढिदिनुहोस्, कति मजाले भन्नुभएको छ। के हामी त्यसरी भन्न सक्छौँ त्यो कुराहरू? प्रेरित 21:10देखि 13।
प्रेरित 21:10 यसो लेखेको छ, हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाफ दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु।
आमेन। हालेलुया, हालेलुया। अनि साँच्चै नै यहाँ पावलले मजाले भनेको छ त्यहाँनिर, यदि म मर्नु पर्यो भने म परमेश्वरको निम्ति मर्न तयार छु। किन भन्दाखेरि प्रेरित 18:10 उसले दर्शन पाएको छ। प्रेरित पावल नडरा बोल्नको लागि, किनकि मेरो तँलाई साधनमा धेरै मान्छेहरू छ त्यहाँ भनेको छ परमेश्वर।